कानुनको प्रयोग गर्दा विवेकको चाहिँ प्रयोग गर्न गुमाएको अवस्था पक्कै पनि हो। किन भन्दा ती युवाहरूलाई सम्झाउन सकिन्थ्यो, बुझाउन सकिन्थ्यो। छातीदेखिमा बुटको बजराई जुन देखियो भिडियोमा, यो अत्यन्त दुःखद छ, अत्यन्त निन्दनीय छ, अत्यन्त भर्सनायोग्य छ। नेपाल प्रहरीले यसलाई चाहिँ एकदम संवेदनशील पक्षबाट दोषी उप कारवाही गर्ने अवस्थामा प्रक्रियाहरू बढाएको अवस्था पनि छ। सजग हुनु पर्यो, आत्मसंयमता लिनु पर्यो। त्यसमा चाहिँ गल्ती भएको छ, गल्ती दोषीमाथि चाहिँ कारवाही हुन्छ, छानबिन आयोग सुरु भएको छ। तर के भन्दा जुन घटना भयो अत्यन्त दुःखद घटना हो। यो घटनाले सिङ्गो प्रहरीमा चाहिँ गर्न समाजबाट गलत नकारात्मक सन्देश चाहिँ कुराहरू आएको अवस्था छ। अत्यन्त चाहिँ भावी दिनहरूमा यस्ता घटना नघट्नको लागि एउटा रणनीति बनाएर 77 जिल्लामा चाहिँ एउटा परिपत्र र विज्ञप्ति निकालेर चाहिँ अनुसन्धान प्रक्रियाहरू अगाडि बढाएको मैले यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी कृष्ण शर्मा। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
जस्तो तपाईँले अहिले सामाजिक सञ्जालमा धेरै भिजिरहेको मान्छे, चर्चा पनि कमाइराख्नु भएको छ तपाईँले, होइन? तपाईँ पूर्व डिएसपी भएको नाताले आज म तपाईँहरूलाई यही सेरोफेरोमा रहेको कुरा सोध्न चाहन्छु। पछिल्लो समयमा चितवनमा एउटा घटना घटेको छ। ड्युटीमा रहेको प्रहरीले एउटा युवामाथि रातिको समयमा लात्तै लात्ताले हानेर घाइते बनाइदिएका छन् र ती प्रहरी पनि निलम्बनमा परेका छन्। अहिले चितवन प्रहरीले अहिले विज्ञप्ति पनि निकालिसकेको छ। अब तपाईँको भनाइमा, तपाईँ यो पूर्व डिएसपी भइरहेको नाताले मैले तपाईँलाई सोधिरहेको छु, प्रहरी तपाईँको साथी भन्ने, जनताको साथी भनेपछि जनतामाथि प्रहरीले नै यति ज्यादती गर्दा, यसरी कुटपिट गर्दाखेरि अब जनताले प्रहरीमाथि कसरी विश्वास गर्ने त?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन पनि चाहन्छु। एउटा चाहिँ प्रहरीको चाहिँ एउटा सङ्गठनमा लामो समयदेखि आफ्नो अनुभव, विज्ञता, क्षमता अथवा सेवा होइन, अनुसन्धानका पाटाहरूमा जननागरिकको सुरक्षा र सम्मानको सवालमा हामीले विगतको समयमा निर्मम भएर राज्यले दिएको जिम्मेवारीलाई कर्तव्यबोधको रूपमा लिएर चाहिँ नि हामीले चाहिँ काम गरेको चाहिँ विगतको इतिहासले पनि चाहिँ भनौँ उजागर गर्छ। त्यो यसमा माने के छ भने सत्य सेवा सुरक्षणम भन्ने एउटा चाहिँ मूल मन्त्र पनि नेपाल प्रहरीको अवस्था हो। अब प्रहरीको के छ भन्दा राज्यको उपस्थिति नै प्रहरीको उपस्थिति हुन्छ। हेर्नुहोस्, नेपाल प्रहरीलाई अब के त भन्दा राज्यले जति सक्दो सम्मान, इज्जत, प्रतिष्ठा, सुविधा दिन नसकेका र अब सुदृढीकरण गर्दै जाँदाको अवस्था पक्कै पनि छ। मूलत यो जुन अब घटनाको जुन एउटा संवेदनशीलताको प्रश्न गर्नु हो, अत्यन्त यो चाहिँ के भन्दा दुःखद घटना हो। यो घटनालाई हामीले चाहिँ के भन्दा एउटा दुःखद घटनाको रूपमा लिन्छौँ र चाहिँ के भन्दा यो मूलत यो घटना पुस 15 गतेको घटनाको विषय सारको कुरा मैले पाएँ।
हो हो,
त्यसमा चाहिँ के त भन्दा त्यतिखेर एउटा लोसार पर्वको पनि चाडपर्वको अवस्था पनि थियो र चाहिँ चितवन प्रहरीले अब चाहिँ भनौँ यस्ता पर्वहरूमा मादक पदार्थ सेवन गर्ने, हो हल्ला, चोरी चकारी, एक्सिडेन्टका कुराहरूलाई, दुर्घटना हुन सक्ने सम्भाव्यताका कुराहरूलाई विभिन्न ठाउँमा चेक पोइन्ट राखेर अनुसन्धान भनौँ चेक जाँच गर्ने कुराहरूको परिस्थिति जन्मेको अवस्था थियो।
हजुर
त्यो अवस्थामा तपाईँको चाहिँ भनौँ चितवनको बाइपासमा भनौँ एउटा चौकीमा चाहिँ एउटा के भन्दा चेक जाँचको प्रक्रिया थियो। त्यो समयमा चाहिँ उताबाट दुई चारजना चाहिँ भनौँ युवाहरू चाहिँ हल्ला गर्दै आएको अवस्थामा प्रहरीले रोकेर चाहिँ अब सोधपुछ गर्दा चाहिँ के भयो भन्दा उनीहरूले चाहिँ मादक पदार्थ सेवनको पनि प्रमाणितका कुराहरू पनि आए।
हजुर
आइसकेपछि अब त्यहाँ चाहिँ के कुरो चल्यो प्रहरीको तर्फबाट भने अब तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छ, अब तपाईँ चाहिँ भोलि मात्रै सवारी साधन लिनुहोला जाने भन्ने चाहिँ त्यहाँ एकअर्कामा छलफल हुँदाखेरि एकजना ती मध्येका एक युवकले अब के गरे भन्दाखेरि अब होइन मैले अब चाहिँ नि पावर देखाइदिन्छु अथवा फोन गर्छु भन्ने कुराको चाहिँ त्यहाँ आक्रोश जन्म्यो।
हजुर हजुर हजुर
आक्रोश जन्मिसकेपछि अब प्रहरीको चाहिँ के हुन्छ त, मूलत प्रहरी तनावमै हुन्छ हेर्नुहोस्, किनभने 24 घन्टा प्रहरीको चाहिँ निश्चित ड्युटी हुँदैन, 24 घन्टा नै चाहिँ कार्यरत हुन्छ।
हजुर हजुर
प्रहरीले चाहिँ अब बिदादेखि लिएर भनौँ न विभिन्न चाडपर्व यावत कुराहरूमा जनताको सुरक्षाको सवालमा अहोरात्र खटिएको हुन्छ भने त्यसैमा नेपाल प्रहरी भनेको कानुनलाई पनि कार्यान्वयन गर्नु पर्यो, समाजमा शान्ति सुरक्षा कायम गर्नु पर्यो, डाका डकैती चोरी चकारी विभिन्न खालका भाइटल अनुसन्धान, अब भनौँ के भन्दाखेरि भिआइपीको सुरक्षा लगायतका कुराहरूले चाहिँ बहुआयामिक पाटोबाट जनतासँग साझेदारीको रूपमा जनतालाई चाहिँ साथमा लिएर अगाडि बढ्ने एउटा सुरक्षात्मक अभिभावकको कस्तो चाहिँ नेपाल प्रहरीले भोगेको अवस्था, भोगिरहेको र गरिरहेको अवस्था पक्कै पनि हो। कानुनलाई कार्यान्वयन गर्ने पक्ष पनि प्रहरीको हुन्छ। तथापि चाहिँ के भन्दा यो घटनामा जुन के भइदियो भन्दा जसरी चाहिँ के भन्दा सम्झाइ बुझाइ गर्ने हिसाबमा अथवा नियन्त्रण लिन जानुपर्ने कुरामा एकजना असैले चाहिँ के भन्दाखेरि त्यो भनौँ युवकलाई त्यसरी त्यो निर्मम तरिकाले 5-7 पटक चाहिँ अत्यन्त
5-7 पटक मात्र होइन नि त, धेरै पटक एकदमै घाइते हुने तरिकाले हान्नु भएको छ नि त।
धेरै पटक चाहिँ कुटपिट गरेको दृश्यले मलाई पनि अलिकति पीडाबोध भयो। हुन त के त भन्दाखेरि अब एकजना दुईजना व्यक्तिको कारणले गर्दा सारा सङ्गठनै चाहिँ के भन्दा नेपाल प्रहरी सङ्गठनै चाहिँ के भन्दा बदनाम छ भन्ने हिसाबमा जानु चाहिँ हुँदैन।
हजुर।
यो घटनामा चाहिँ प्रहरीले पनि अब यो चाहिँ यो 26 भनौँ सेकेन्डको चाहिँ भिडियो पनि भाइरल भयो, हिजो मात्र भाइरल भइसकेपछि यो कुराहरूलाई प्रहरीले चाहिँ मनबाट निर्भीक तरिकाले अनुसन्धान गर्ने भन्ने हिसाबमा चाहिँ हाइकमान्डको आदेशअनुसार तपाईँको चाहिँ के भन्दाखेरि चितवन का चाहिँ प्रहरी प्रमुखबाट डिएसपीको एउटा कमान्डमा 3 सदस्यीय कमान्डमा चाहिँ अनुसन्धान टोली गठन भएर ती असैलाई चाहिँ निलम्बन गरेर कारवाहीको प्रक्रिया अगाडि बढेको छ भने ती जुन पिटाइ खाने चाहिँ युवा छन् उनलाई पनि स्वास्थ्य भनौँ उपचार भएको र त्यति चाहिँ के भन्दाखेरि भनौँ त्यो कुटाइले चाहिँ धन्न चाहिँ ज्यान चाहिँ गएन, दुवै पक्षको भाग्य बलियो रहेछ भन्ने कुराहरू आएको हुनाले यसलाई नेपाल प्रहरीले अत्यन्त संवेदनशील र गम्भीर भएर निर्भीक भएर अनुसन्धान गरेको कुरो छ। तथापि चाहिँ के भन्दाखेरि यो वास्तवमा चाहिँ मानव अधिकारदेखि लिएर प्रहरीले चाहिँ के भन्दा वास्तवमा होइन मान्छेले मान्छे मारे पनि तपाईँको के भन्दा कुटपिट गर्न पाइँदैन। तपाईँले मैले कुनै अपराध गरेको छु भने म चुप्प लाएर पनि बस्न सक्छु, प्रमाण जुटाउनुहोस्, प्रमाणले हेर्नुहोस्, कारवाही गर्नुहोस् भन्ने कुरो कानुनले एउटा दिएको कुरा, मानव अधिकारका कुराहरू भए। अब चाहिँ भनौँ एउटा चाहिँ नि एउटा सार्वभौम सत्ता भनौँ के भन्दा सम्पन्न चाहिँ एउटा नागरिकमाथि यो प्रकारको कुटपिट चाहिँ अत्यन्त निन्दनीय, घोर भर्सनीय र योग्य पनि छ। र यसबाट चाहिँ के भन्दा अब समग्र नेपाल प्रहरीलाई नै चाहिँ सङ्गठन यस्तो भनेर चाहिँ जुन प्रश्न गर्नु हो त्यो चाहिँ भन्न मिल्दैन। किनभने अब एक दुईजना जस्तै मानवीय जगतमा हेर्ने भने मानवले चाहिँ के भन्दा जघन्य हत्या गर्यो, अपराध गर्यो, एउटाले अपराध गर्यो मान्छे नै खतम भन्ने कुरा त हो नि, समूहमा त्यो खालको कुराहरू हुन्छ। तर के त भन्दा त्यहाँनिर एउटा भनौँ कानुनको प्रयोग गर्दा विवेकको चाहिँ प्रयोग गर्न गुमाएको अवस्था पक्कै पनि हो। किन भन्दा ती युवाहरूलाई सम्झाउन सकिन्थ्यो, बुझाउन सकिन्थ्यो। एकैपल्ट ठिक छ, अब मादक पदार्थ सेवन गरेको मान्छे अनियन्त्रित हुन्छ, त्यो अनियन्त्रित हुन्छ, सवारी साधनमा गएर ठोकिएला अथवा ज्यान जाला भनेर प्रहरीले नियन्त्रण गर्ने, जरिमाना लिने अथवा केही समय काउन्सिलिङ गर्ने, प्रशिक्षण दिने, तपाईँको जीवन हो, तपाईँ युवा देशको भविष्य हो, तपाईँले दारू खाएर हो हल्ला गरेर यस्तो खालको प्रकृतिका कुराहरू गर्दै जानु समाजलाई के असर पर्ला, परिवारलाई के असर पर्ला भन्ने खालको एउटा काउन्सिलिङका कुराहरू गर्न पनि सक्थ्यो। तर के त भन्दा एउटा अफसर लेभलमा भएको असैबाट अब के भन्दा त्यो खालको चाहिँ के भन्दा छातीदेखिमा बुटको बजराई जुन देखियो भिडियोमा, यो अत्यन्त दुःखद छ, अत्यन्त निन्दनीय छ, अत्यन्त भर्सनायोग्य छ। नेपाल प्रहरीले यसलाई चाहिँ एकदम संवेदनशील पक्षबाट दोषी उप कारवाही गर्ने अवस्थामा प्रक्रियाहरू बढाएको अवस्था पनि छ। र यसमा चाहिँ के भन्दा प्रहरी पनि ड्युटीमा रहन्छ, तनावमा रहन्छ, अनि 24 घन्टा बसेको अवस्थामा जाडोको समयमा अब के त भन्दा त्यो होइन प्रहरी भनेको राज्य हो, राज्यको चाहिँ अङ्ग हो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ भन्दा प्रहरीले सहनु पनि पर्छ कि हेर्नुहोस्, यदि चाहिँ मासमा चाहिँ ढुङ्गा पनि हाने हुन्छ, पत्थर पनि हाने हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ राज्य भनेको के भन्दाखेरि चाहिँ एउटा अभिभावक भएको हुनाले त्यो वर्दीले के सङ्केत दिन्छ भन्दाखेरि एउटा सुरक्षात्मक अभिभावकको प्रत्याभूति दिएको आफू टेन्सनमा भएको अवस्थालाई पनि अब के भन्दा सजग हुनु पर्यो, आत्मसंयमता लिनु पर्यो। त्यसमा चाहिँ गल्ती भएको छ, गल्ती दोषीमाथि चाहिँ कारवाही हुन्छ, छानबिन आयोग सुरु भएको छ। तर के भन्दा जुन घटना भयो अत्यन्त दुःखद घटना हो। यो घटनाले सिङ्गो प्रहरीमा चाहिँ गर्न समाजबाट गलत नकारात्मक सन्देश चाहिँ कुराहरू आएको अवस्था छ। यस्ता कुरा रोक्नुपर्छ। एक दुईजना यस्ता व्यक्तिको कारणले सारा सङ्गठनको चाहिँ इज्जत जानु चाहिँ के भन्दा देश दुनियाँ र चाहिँ सुरक्षात्मक प्रकृतिमा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा हुनु हो। यस्ता कुराहरूलाई, यही कुरालाई, यो घटनालाई पाठ सिकेर सारा चाहिँ 77 जिल्लामा नेपाल प्रहरीलाई काउन्सिलिङ, मानव अधिकार, बोला बोली, व्यवहार, शिष्टता, नम्रता यावत कुराहरूमा चाहिँ काउन्सिलिङ गर्ने र हामी पनि के भन्दा युवाहरूले चाहिँ के भन्दा दारू खाएर चाहिँ यस्तो भनौँ अनियन्त्रित तरिकाले सवारी साधन लिएर होइन जाँदाखेरि ज्यान जान सक्छ, यो काम गलत हो भन्ने खालको आत्मसमीक्षा गरेर जानुपर्ने अवस्था देखिन्छ। यो घटना त दुःखद घटना हो। यो घटनाबाट नेपाल प्रहरीले चाहिँ के भन्दा अत्यन्त चाहिँ भावी दिनहरूमा यस्ता घटना नघट्नको लागि एउटा रणनीति बनाएर 77 जिल्लामा चाहिँ एउटा परिपत्र र विज्ञप्ति निकालेर चाहिँ अनुसन्धान प्रक्रियाहरू अगाडि बढाएको मैले यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ।
जस्तो अहिले निलम्बनमा पर्नु भएको छ नि, जो प्रहरी जुनले जसले कुटपिट गर्नुभएको थियो, त्यहाँलाई अब कस्तो कारबाही हुन्छ होला?
तपाईँको अनुसन्धान
होइन, अनुसन्धानमा के हुन्छ भन्दा अब कुटपिट गर्दाखेरि अब ज्यानै गएको अवस्था हुन्थ्यो भने अब ज्यान गएको अवस्थाको चाहिँ काम कारबाही हुन सक्थ्यो होइन, काम कारबाही हुन सक्थ्यो। अब के विभागीय कारबाही छ नि, प्रहरी ऐन छ, प्रहरी नियमावली छ, त्यसले गर्दाखेरि अब समितिले कस्तो खालको चाहिँ निवेदन दिन्छ त्यो अनुसारले निलम्बनको अवस्था रहेको अवस्था देखिए तापनि भोलि चाहिँ के भन्दा जागिर पनि जान सक्ने सम्भावना देखिन्छ। प्रतिवेदन सोध्ने बुझ्ने कुराहरू भइरहेका छन्, स्थलगत निरीक्षणका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले आशा गरौँ अब चाहिँ यो घटनाले चाहिँ के भन्दाखेरि सिङ्गो समाजलाई चाहिँ एउटा भनौँ प्रहरीप्रतिको चाहिँ नकारात्मक कुराहरू आएको अवस्थालाई मध्यनजर राखेर यसरी एक दुईजनाबाट गल्ती भयो भन्दैमा सिङ्गो प्रहरीप्रति चाहिँ नकारात्मक दृष्टिकोण नराखौँ। प्रहरी भनेको छ त सत्य सेवा सुरक्षण, प्रहरीको पी भनेको पुलिस होइन, ओ भनेको ओबिडेन्ट होइन, एल भनेको चाहिँ लोयल होइन, सी भनेको क्लेभर होइन, ई भनेको इफिसियन्ट दक्ष इन्टेलिजेन्ट, यावत कुराहरू परिभाषा गरेको अवस्था छ। यो परिभाषालाई बुझेर के भन्दा हामी चाहिँ के भन्दा सुरक्षात्मक अभिभावक हौँ, गार्जियन हौँ। अब के भने जनता भनेका चाहिँ भगवान हुन्, उनको सम्मान इज्जत प्रतिष्ठा गर्नुपर्छ भने जनताले पनि मेरो दायित्व कर्तव्य के हो, प्रहरीले चाहिँ चेक जाँच गर्दाखेरि शालीन तरिकाले आफू मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु भएन होइन, आफू पनि ठिक हुनु पर्यो। आजको चाहिँ युवा भविष्यको देशको चाहिँ कर्णधार बन्ने भएको हुनाले हामीबाट हुने गल्ती कमजोरीका कुराहरूलाई पनि महसुस गरेर यो घटनालाई हामीले दुःखद घटनाको रूपमा, अत्यन्त निन्दनीय घटनाको रूपमा लिएका छौँ। उसलाई सख्त कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। नेपाल प्रहरीको स्वयं नेतृत्वबाट पनि परिपत्र छानबिन समिति गठन भएको अवस्था छ। यस्ता कुराहरूलाई यो घटनालाई चाहिँ प्रेरणाको पात्रको रूपमा लिएर विगतमा भविष्यमा चाहिँ यस्ता घटनाहरू नघटुन्। प्रहरी भनेको सुरक्षात्मक अभिभावक हो, जसले सुरक्षा दिन्छ उसलाई चाहिँ भगवान भनिन्छ। प्रहरी चाहिँ के भन्दा एउटा देवत्वको रूपमा अगाडि बढ्नुपर्छ। जापान, इङ्ल्यान्ड, अमेरिकामा चाहिँ के भन्दा ओ गड भन्दैन, ओ पुलिस भन्छ। हामीले चाहेको त्यस्तो खालको पुलिस, त्यस्तो खालको पोलिसिङ, त्यस्तो खालको चाहिँ व्यवस्था परिस्थिति जन्मोस् र राज्यले पनि प्रहरीलाई भनौँ साधन सम्पन्न अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने वातावरण, टेक्नोलोजीका कुराहरू, प्राविधिक संसाधनका कुराहरू, यावत कुरामा राज्य पनि संवेदनशील भएर अगाडि बढोस्। सुरक्षा बिना न परिवार सुरक्षित छ, न समाज सुरक्षित छ, न राष्ट्र सुरक्षित छ। बिना सुरक्षा बिना समृद्ध र विकासको कल्पना गर्नु पनि निरर्थक हुन्छ। त्यसैले अहिले यो घटना अत्यन्त दुःखद छ, मलाई पनि अत्यन्त पीडा बोध भएको छ। घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्नुपर्छ, कारवाही हुन्छ नै, यसमा चाहिँ के भन्दा ढुक्क भएर बस्नुहोस्। तर यो घटनालाई चाहिँ यो निन्दनीय घटना चाहिँ पुनरावृत्ति नहुनको लागि नेपाल प्रहरी सिङ्गो सङ्गठनको नेतृत्व लिनुभएका बसन्त कुँवरज्यू महानिरीक्षकज्यूले यसलाई खरो दह्रो तरिकाले एउटा सिस्टमेटाइज र एउटा चाहिँ के भन्दा प्रहरी भन्दा बित्तिकै मान्छेमा सद्भाव आओस्, प्रहरी भनेको हाम्रो साथी हो, प्रहरीलाई हामीले सहयोग गर्नुपर्छ, प्रहरी पनि हाम्रै समूह समाजबाट आएका व्यक्तित्वहरू हुन्, यिनी देशका चाहिँ रक्षक हुन्, रक्षक चाहिँ भक्षक हुनु भएन, जनतालाई यातना दिनु भएन, आफ्नो चाहिँ बानी बेहोरा पनि सुधार गर्नु पर्यो र हामीले पनि प्रहरीलाई सहयोग गर्ने, समाजमा घटेका अपराधजन्य घटनाहरूलाई हामीले भनौँ सूचना दिएर प्रहरीलाई सहकार्य गर्ने एउटा सहयात्रीको रूपमा नागरिक समाज र चाहिँ नेपाल प्रहरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हो। त्यसैले प्रहरीलाई सबल, सुदृढ, अनुशासित, मर्यादित बोली वचन, भाव, हाउ भाव, सेवा सुविधा यावत कुरामा ध्यान दिनुको साथै यस्ता घटनाहरू पुनरावृत्ति नहुनको लागि सङ्गठनले चाहिँ दह्रो र निर्मम भएर चाहिँ संलग्न चाहिँ भनौँ असैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। चाहे प्रहरी परोस्, चाहे जुनसुकै परोस्, गल्ती गर्नेलाई छुट हुनु हुँदैन। अब किन भन्दाखेरि यसमा चाहिँ एउटा पक्कै हो, अब तनाव भयो भन्दैमा प्रहरी भनेको राज्य हो, राज्य चाहिँ तनाव पनि हुन्छ, ढुङ्गा पनि खानुपर्छ, जनताले गाली पनि गर्छन्, त्यो पनि सहनुपर्छ। तर के त भन्दा राज्य भनेको अभिभावकीय भूमिका रहेको हुनाले सहेर र चाहिँ यस्तो घटनामा संलग्न हुनेलाई चाहिँ के भन्दा एउटा काउन्सिलिङ, शिक्षा दिएर, प्रशिक्षण दिएर चाहिँ सुधार, समाजलाई सुधारात्मक हिसाबमा अगाडि बढ्नुपर्छ। जबसम्म नेपाल प्रहरी सुध्रन्न तबसम्म समाज सुध्रन्न। यो ध्रुव सत्य हो। यो सुधारात्मक प्रक्रियालाई अगाडि बढ्ने यो घटनाले दिएको चाहिँ सत्य तथ्य तिथो यथार्थ पनि हेर्नुहोस्।
जस्तो अहिले तपाईँले चितवनको मात्र विश्लेषण गर्नुभयो, अहिले त धेरै ठाउँहरूमा जस्तै काठमाडौँमा पनि यस्तो अराजकता फैलिरहेको छ। अब यसो हेर्नु पर्दाखेरि ट्राफिकदेखि लिएर पुलिसदेखि लिएर जुन खटिनु भएको हुन्छ, आजभोलि प्रत्येक पुलिसहरूको ट्राफिकहरूको यस्ता ज्याजतीका भिडियोहरू भाइरल भइरहेका छन् नि, यो किन होला यस्तो भइरहेको? के यो नियम कानुनमा प्रतिबन्ध नभएर हो कि?
होइन, नियम र नियमनमा त के छ भन्दा अब चाहिँ एउटा चाहिँ ट्राफिकमा रुल छ, नियम छ। ट्राफिक चाहिँ भनौँ अब तपाईँको चाहिँ अब ट्राफिक
आज अघि भर्खर तपाईँलाई भेट्नुभन्दा अगाडि पनि एउटा मैले भिडियो भेटिरहेको थिएँ, जुन भिडियो लाग्छ मलाई दाङतिरको हुनसक्छ, पश्चिमतिरको हुनसक्छ। त्यो भिडियोमा के देखिएको थियो भनेपछि एउटा अटो चालकलाई ट्राफिकले गलत्याएर उछिट्याउँदै बाटादेखि बाहिर फालिदिएका थिए। त्यसलाई के भन्नुहुन्छ तपाईँले?
यो के भन्दाखेरि यो चाहिँ कर्तव्य बोध नभएको परिस्थिति भन्छु, यसलाई काउन्सिलिङको कमी भन्न सक्छु। किन भन्दाखेरि अब त्यस्तो चाहिँ गलत्याउने, पिट्नु, जहाँ पाए जथाभावी चाहिँ चेक गर्नु।
यो त तपाईँ यसो हेर्दाखेरि त अलिक ज्यादती गरे जस्तो लागेन र भने, दादागिरी जस्तो भएन भने।
अब एउटा होइन, कतिपय ठाउँमा ज्याज्याति भएको छ, कानुनलाई चाहिँ कार्यान्वयन गर्ने पक्षले कानुनलाई नै मान्दैन भने के भन्दा त्यो काउन्सिलिङको कमी हो। त्यहाँ रहेको स्थानीय नेतृत्वले सम्झाउन नसकेको गल्ती त मान्छेबाट हुन्छ, त्यही गल्तीलाई चाहिँ कारवाही गर्नको लागि, नहुनको लागि होइन, सम्भाव्य घटनाहरू नघट्नको लागि प्राय प्रहरी परिचालित भएको हुन्छ। अब प्रहरीले टेम्पोबाट चाहिँ मान्छेलाई घतार्ने, अब यसरी चाहिँ के भयो भन कुटपिट गर्ने, अपशब्द प्रयोग गर्ने, अब भन अब अशिष्ट ए पक त जा, यस्ता कुराहरू जुन आएको छ नि त्यो चाहिँ कुराहरू सुधार हामीले पटक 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 होइन पटक पटक हामीले भन्दैछौँ, यो बोली र वचनमा सुधार गर्नु पर्यो होइन, यो जिब्रोमा सुधार गर्नु पर्यो।
तपाईँ पूर्व सुन्नु, म तपाईँलाई यहीँनिर रोक्न चाहेँ म।
बोली यस्तो चिज हो जसले के भन्छ भन्दा सारा समाजलाई परिवर्तन गर्छ, सारा कुराहरू प्रशिक्षण गर्छ। बोली व्यवहार, बोली र व्यवहार दुईटा कुराहरूमा सुधार हुनुपर्छ। र नागरिकले पनि के हुनुपर्छ भन्दा सुरक्षाको ड्युटीमा खटिएको प्रहरीप्रति सम्मानजनक प्रस्तुति पनि हुनुपर्छ। तर यदा कदा जुन घटनाहरू नेपालभरि जुन यदा कदा घटिरहेका छन्, यसमा प्रहरीले चाहिँ सुधार, ट्राफिक प्रहरी होइन भन्दा सिभिल प्रहरी, भनौँ सशस्त्र प्रहरी होइन, जे जति ठाउँमा खटिएको अवस्था छ, हामी चाहिँ के भन्दा हामी मालिक होइनौँ, हामी सेवक हौँ। जनतालाई सुरक्षा दिने चाहिँ के भन्दा हामी सेवक हौँ, we are the servant of the people होइन भन्ने खालको चाहिँ के भन्दा त्यो भावना पहिला जागृत हुनु पर्यो। किन जागृत हुनु पर्यो भन्दा त्यही जनताले हामीलाई दिएको करबाट राज्यले तलब भत्ता दिएको छ, त्यो तलब भत्ताबाट हामीले आफ्ना लाला बाला पालिरहेका छौँ। त्यसले गर्दाखेरि के भन्दा हाम्रा लागि नागरिक भनेका सार्वभौमसत्ता सम्पन्न एउटा के भन्दा भगवान हुन्, उनीहरूको सेवा गर्नु हाम्रो दायित्व पनि हो, कर्तव्य हो। त्यसैले हामीले यस्ता यस्ता अभद्र व्यवहारहरू, अभद्र बोली वचनहरूलाई चाहिँ के भन्दा सिस्टमेटिक तरिकाले विनयशील भएर, प्रस्तुत भएर एउटा चाहिँ गार्जेनको रूपमा, अभिभावकको रूपमा सुरक्षा दिएर समाज र व्यक्तिलाई सुधार्ने काममा पनि प्रहरी लाग्नुपर्छ। प्रहरीमा यदा कदा केही व्यक्तिहरूले गर्दा गल्ती भएको छ, जसले गर्दा सङ्गठनमा चाहिँ सङ्गठनप्रति सिङ्गो चाहिँ समाजले अहलो ठडाउने अवस्था पनि बनेको छ। यस्ता कुराहरूले ब्रेक गर्नुपर्छ अनि नागरिकले पनि कानुनले भनौँ पाएको दिएको अधिकारलाई प्रयोग गरेर प्रहरीले चेक गर्नै पर्छ। किन भन्दाखेरि अब सवारी दुर्घटना, मादक पदार्थ सेवन गरेर होला, ड्रग सेवन गरेर होला, स्पिड ओभर स्पिडमा चाहिँ चलाएर चाहिँ दुर्घटना नहोस् होइन। अब होइन के भन्दाखेरि ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्छ नि। त्यो ट्राफिक नियमलाई पनि पालना गर्नुपर्छ। सबै ट्राफिकलाई दोष दिनु मिल्दैन, सबै सिभिल प्रहरीलाई दोष दिनु पर्दैन। यदा कदा यस्ता घटनाले प्रहरीप्रति एउटा अहलो ठडाउने कुरालाई ब्रेक चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता र खबरदारी र जवाबदेही भएर नेपाल प्रहरीको चाहिँ नेतृत्वले चाहिँ निर्देशनात्मक भूमिका र आदेशनात्मक भूमिकालाई अक्षरशः चाहिँ मातहत दर्जा सकल दर्जाहरूमा भनौँ काउन्सिलिङ, प्रशिक्षण होइन, how to behave for the people होइन, कसरी चाहिँ बिहेभ गर्ने भन्ने खालको चाहिँ प्रशिक्षण र काउन्सिलिङको अभाव म देख्छु। कसुर बमोजिम चाहिँ सख्त कारवाही गर्न भनौँ चितवन प्रहरीका प्रमुखलाई पनि यहाँकै मिडियाद्वारा अनुरोध पनि गर्न म चाहन्छु।
हवस् त, समय सन्दर्भ कुराको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।